नमस्कार। नसा च्यापिएको बिरामीहरूलाई चाहिँ म कहाँ कहिले आउने भन्ने ठुलो कन्फ्युजन हुन्छ। कतिपय बिरामीहरू फोन गरेर भन्नुहुन्छ, डाक्टर साहब उठ्न हल्लिनै नसक्ने छु, चल्नै सकिनँ, एकदम असह्य छ, म दुखाइ कम भएपछि आउँछु है भन्नुहुन्छ। कतिपय भने चाहिँ फोनै नगरी सिधै इन्जेक्सन हाल्नुहुन्छ, दुई चारवटा ट्याब्लेट खानुहुन्छ, सिधै म कहाँ आउनुहुन्छ। अब यसको फरक भनौँ, तपाईँले फलामलाई खुकुरी बनाउन छ भने तातो रातो रातो फलामलाई खुकुरी बनाउन सजिलो छ कि चिसो फलामलाई खुकुरी बनाउन सजिलो छ? रोग पनि त्यस्तै हो। तपाईँलाई समस्या हुने बित्तिकै पहिलो पटक नै म कहाँ आउनुभयो भने तपाईँ चाँडै ठिक हुने र कम खर्चमा ठिक हुने सम्भावना बढ्छ। जति असह्य भयो त्यति चाँडै रोग ठिक हुन्छ। अब रोग दुखाइ कम हुँदै गयो तर पेरिफेरल सिम्टम सुरु भयो भन्नाले कम्मरबाट खुट्टामा हिपमा दुखाइ बढ्दै गयो, तल तल जाँदै गयो भने त्यो अझै कम्प्लिकेसन भएको हो। दुखाइ कम भए पनि त्यो ठिक हुने सम्भावना घटी हुन्छ र ढिलो ठिक हुन्छ, बढी पैसा खर्च हुन्छ। त्यही भएर रोग तात्तातै अवस्थामा तपाईँ डाक्टर कहाँ पुगिसक्नुपर्छ। डाक्टर कहाँ पुगेपछि यो कारणले रोग भएको हो र यसलाई यसरी उपचार गर्दाखेरि ठिक हुन्छ भनेर कारण पत्ता लगाएर तात्तातै हान्नु एकदम उपयुक्त हुन्छ। र तपाईँहरू पनि यदि त्यस्तो भएको छ भने चाँडै नै एउटा इन्जेक्सन, दुखाइको इन्जेक्सन हालेर म कहाँ आउन सक्नुहुन्छ। तपाईँ रोग ठिक हुने सम्भावना उच्च हुन्छ है त।